फाँसी नै दिनुपर्छ, झुन्ड्याउनुपर्छ।
भन्दै हिँड्नु भएको छ।
बलात्कार जस्तो जघन्य अपराध गर्ने ती नरपिचासलाई यो धरतीमा बाँच्ने कुनै अधिकारै छैन।
बलात्कारीलाई फाँसी दिनुपर्छ।
फाँसी दिनुपर्छ।
कस्तोलाई बलात्कार भन्छ अलिकति परिभाषा गरिदिनुहोस्।
बलात्कार भनेको त चाहिँ मान्छेको इच्छा विपरीत गरेका हरेक सम्बन्धहरू बलात्कार हुन्। अहिले त वैवाहिक बलात्कार छ, श्रीमतीको इच्छा विपरीत उसँग सम्बन्ध राख्न पाइँदैन, श्रीमतीले नाइ भन्दा भन्दा श्रीमानले जबरजस्ती गर्छ भने नो मिन्स नो बलात्कार हो।
भनेपछि फाँसी दिनुपर्छ।
फाँसी दिनुपर्छ बलात्कार गर्ने।
कहिले कहिले व्यवस्था गर्नुहुन्छ यो?
यो त हामीले माग गरेका हो नि त होइन। एउटा बालिकाको, एउटा महिलाको जीवन जिउने अधिकार निमोठ्ने होइन, एउटा महिलाको मानव अधिकार हनन गर्ने, एउटा महिलाले नो भन्दा पनि जबरजस्ती सम्बन्ध राख्ने ती नरपिचासहरूलाई वध गरिनुपर्छ, झुन्ड्याउनुपर्छ, मारिनुपर्छ।
तर यहाँ चाहिँ नि कतिपय केसहरू मिलेमतोमै पनि चाहिँ बलात्कारको रूपमा,
मिलोमते भन्ने कुरै हुँदैन नि, अपराधमा मिलोमते भन्ने कुरै हुँदैन।
हजुर, अपराध अपराध नै हो।
श्रीमतीले नो भन्दा भन्दा श्रीमानले मेरो श्रीमती हो, यसलाई मैले सेक्स गर्न पाउँछु भनेर यदि कसैले सोध्छ र सम्बन्ध राख्छ भने त्यो बलात्कार हो।
भनेपछि यहाँ चाहिँ पुरुषहरू जम्मै खतरामा परे त त्यसो गर्दाखेरि।
पुरुषहरू खतरा भन्ने कुरा होइन नि त, अपराध नगर्नु नि त। प्रेमपूर्वक गरिएका हरेक सम्बन्धहरू चाहिँ प्रेम हुन् र प्रेम नभइकन जबरजस्ती गरिएका सम्बन्धहरू त दुर्व्यवहार हुन्, हिंसा हुन्।
जस्तो त्यसो भने पल्जीको विषयलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँ?
अब त्यो त अब अदालतले न्यायको प्रक्रियामा छ होइन, अदालतले अब पीडितलाई न्याय दिन्छ भन्नेमा चाहिँ हामी विश्वस्त छौँ। पीडितले न्याय पाउनुपर्छ भन्छु म त।
भनेपछि गायिका पीडित हुन्,
न गायिका पीडितै हुन् नि त, पीडित भएर त ऊ पीडा भएर पो ऊ अदालत गएर ऊ न्याय मागिरहेकी छिन्, उनले न्याय पाउनुपर्छ। अपराधी जस्तो ठुलो भिभिआइपी भए पनि, जत्रो ठुलो सेलिब्रेटी भए पनि अपराधीले आम माफी दिनु हुँदैन भन्ने चाहिँ हाम्रो माग हो। त्यो कारणले अपराध कहिले घरभित्रका मान्छेहरूले गर्छन्, बलात्कारी कहिले
तर बजारमा चर्चा छ नि चाहिँ त्यहाँभित्र तपाईँले चाहिँ भिलेन भएर खेल्नुभयो अरे, कसैलाई उकास्नु भयो अरे, कसैलाई पछार्नु भयो अरे भन्ने तपाईँमाथि आरोप लागेको छ।
त्यो त्यस्तो पीडितले मलाई न्याय चाहियो भनेको खण्डमा पीडितलाई हामी सहयोग गर्ने मेरो जिम्मेवारी, मेरो धर्म, मेरो कर्तव्य हो होइन। किन भन्दा हामीले बलात्कार मुक्त समाज बनाउने अभियानमा छौँ होइन। पीडितले अब जो पनि पीडित होस्, अपराधी जस्तो सुकै बलवान भए पनि कारवाही हुनुपर्छ भन्ने मान्छे हो म चाहिँ।
होइन, तपाईँले भिलेनको भूमिका निर्वाह गर्नुभयो अरे भित्र, तपाईँमाथि आरोप छ।
त्यस्तो त्यो त अब आरोप त लगाउँछ नि, एउटा पीडितले न्याय पाउनुपर्छ भनेर सडकमा उफ्रिरहँदाखेरि कसले फुलमाला लगाइदिन्छ त मलाई? किनकि यो पुरुष प्रधान समाज हो, भाले समाज हो। यहाँ महिला भनेको चाहिँ यौनका साधन हुन्, महिलालाई बलात्कार गरिदिनुपर्छ, महिलालाई मारिदिनुपर्छ होइन। यो नाथे महिला त हुन्, पुरुष त समाजको नायक हो, पुरुष त चाहिँ मतलब बलियो मान्छे हो होइन। उसले जत्रो ठुलो अपराध गरे पनि पुरुष इज पुरुष, पुरुष चाहिँ भगवान हो भन्ने समाजमा हुर्केका छौँ। त्यो कारणले अब
होइन, यो केसमा तपाईँले भूमिका खेलेको हो कि होइन? ठ्याक्कै त्यति भन्नु।
पीडितले न्याय पाउनुपर्छ भन्ने कुरा हो। म त अहिले पनि भन्छु, नाबालिकाले भूमिकासँग मतलबै भएन, पीडितले न्याय पाउनुपर्छ।
होइन, तपाईँले भूमिका, हजुर,
म यहाँ मात्रै होइन, तपाईँ यहाँ कन्चेना बन्दुक राख्नुहुन्छ भने नि पीडितले न्याय पाउनुपर्छ भन्ने मान्छे हो म। तपाईँको बन्दुक, तपाईँको क्यामेरा, कसैको धम्की, त्योसँग डर्ने मान्छे हुँदै होइन म।
बरु ज्यान जाओस् होइन,
ज्यान जाओस्। हिजो सभामुखको केसमा पनि मैले बोले हो, सभामुखलाई फाँसी दिनुपर्छ, कारवाही गरिनुपर्छ भनेको छु। आज अपराध गर्ने बलात्कार यदि कसैले गरेको छ, ऊ प्रमाणित हुन्छ भने त्यसलाई झुन्ड्याउनुपर्छ भन्ने मान्छे हो म।
प्रमाणित त हुनु पऱ्यो नि होइन?
प्रमाणित त अदालतले गर्छ त, तपाईँ हामीले प्रमाणित गर्ने होइन नि त। हामी त पीडितलाई सहयोग गर्ने, म हिंसामा परेँ, मलाई न्याय चाहियो, कुन बाटोबाट मैले न्याय पाउँछु भन्ने पीडितलाई प्रहरी कार्यालयसम्म, अदालतसम्म डोर्याउने जिम्मेवारी भनेको हाम्रो हो।
भनेपछि जस्तो यो सहमतिमै गरेको चाहिँ नि शारीरिक सम्बन्धलाई पनि अहिले बलात्कारको केस आउँछ, पुरुष पीडामा भएन र?
कसरी सहमति कसरी? नेपालको कानुनले 18 वर्षसम्मको नाबालिकासम्म कसैले सहमति अथवा असहमति धम्काएर अथवा फकाएर, प्रलोभना पारेर हुन्छ वा के गरेर हुन्छ, गरेका सम्बन्ध भनेका बलात्कार हुन्। किनभने नेपालको कानुनले 18 वर्षसम्मको नानी नाबालिकाको सम्बन्धलाई बलात्कार भनेर परिभाषित गरेको छ। हामी त कानुन राज्यमा छौँ, हामी अदालतलाई मान्छौँ, कानुनलाई मान्छौँ भनेपछि संविधानलाई पनि त हामीले मान्न पर्यो नि त। एउटा वयस्क मान्छेले बच्चासँग मैले शारीरिक सम्बन्ध राख्नु हुँदैन भन्ने ज्ञान हुँदैन त?
हजुर, तर चाहिँ बलात्कार भनेपछि तपाईँको चाहिँ नि 24 घन्टाभित्र त्यहाँ चाहिँ उजुरी हुनु पर्यो।
ज्ञान त हुनु पर्यो। न यही गलत हो, तपाईँहरूलाई यही गलत हो। कुनै समयमा बलात्कार भएको न सुन्नुहोस् न, हदम्याद हो, यही कुरा तपाईँलाई म यही कुरा गर्न चाहन्छु, तपाईँ सुन्नुहोस्, अलिकति धैर्य भएर सुन्नुहोस्।
एक एक वर्ष चाहिँ किन, एक एक वर्ष किन भएन त? किन उजुरी भएन त? परिवारलाई थाहा थियो, तपाईँलाई पनि थाहा थियो होला सायद। हजुर, ठ्याक्कै
बलात्कारको हदम्याद कति भन्दा 1 वर्ष।
हो।
1 वर्षभित्र मलाई कसैले दुर्व्यवहार बलात्कार गर्छ भनेदेखि 1 वर्षभित्र मैले नजिकैको प्रहरी कार्यालयमा, अदालतमा गएर मैले उजुरी गरेर न्याय पाउने नेपालको कानुन छ। पहिला यो बुझ्नुहोस्। अर्को कुरा, नाबालिकाको सँगको सम्बन्धमा सहमति भन्ने शब्दै हुँदैन।
सहमति त्यहाँ कसरी सहमति छिर्छ? जसले कानुनले वर्जित गरेको छ त्यहाँ सहमति भन्ने कुरा हुँदैन, त्यो पनि बुझ्नुहोस्। अनि कोही मान्छे एकदम भेभीआइपी छु, पैसा छ, पाउँछ, पावर छ, के त्यसलाई बलात्कार गर्न छुट्छ? के त्यसलाई मान्छे मार्न छुट्छ? छैन नि त। यो देशमा राष्ट्रपतिलाई, यो देशमा साग बेच्ने महिलालाई बराबर कानुन हो। हामी कानुन राज्यमा छौँ के, त्यो कारणले कानुनले सबैलाई न्याय दिनुपर्छ,
तपाईँको भनाइ त्यति हो माग।
त्यति नै हो। अपराधीले कारवाही हुनुपर्छ। मेरो भाषामा त फाँसी दिनुपर्छ बलात्कारीलाई, माग्दैछु मैले।
कसलाई फाँसी हुनुपर्छ यो
बलात्कारीलाई फाँसी हुनुपर्छ, मैले तपाईँलाई फाँसी भने होइन नि त। बलात्कार जस्तो जघन्य अपराध गर्ने मान्छेलाई झुन्ड्याउनुपर्छ, जसले महिलालाई म तँलाई बेहुली बनाउँछु, दुलै बनाउँछु भनेर महिलाको शरीरसँग खेल्ने ती नरपिचासलाई पनि कारवाही गर्नुपर्छ।
को त नरपिचास त्यसो भने?
छ त समाजमा धेरै छ त, म तँलाई बेहुली सबै नामसँग सरोकारै भएन, धेरै मान्छे छन्।
होइन, नाम लिँदैछ, किन डराउनु भयो तपाईँ?
म दैनिक केसहरूमा हेरिरहन्छु।
हजुर, होइन, तपाईँले यो केसमा नजिकबाट निहालिराख्नु भएको छ, यो केसमा ठ्याक्कै भएको चाहिँ के हो? जनता अझै पनि भ्रममा छ नि।
अदालतमा हुँदैछ, अदालतले फैसला, म अदालत होइन, म तपाईँलाई भनिहालेँ नि, गर्ला होइन, गर्छ गर्छ गर्छ, पीडितलाई न्याय दिन्छ, यति विश्वस्त छु।
हजुर, होइन, अदालतले सम्मानित अदालतले फैसला गर्ला, हामी त्यो मान्छौँ, होइन, गर्दैछ, होइन, अवश्य गर्छ, आउला सत्य तथ्य आउला, सत्य तथ्य आउला, तर यो घटनालाई तपाईँ नजिकबाट निहालिराख्नु भएको छ नि।
मैले घटना तपाईँलाई यहाँ भन्ने होइन नि त, मेरो काम भनेको म त पीडित महिलालाई प्रहरी कार्यालयसम्म पुर्याइदिने, हिंसाका विरुद्ध बोल्नुपर्छ, नो मिन्स नो। तिम्रो शरीरमाथि तिम्रो अधिकार हुन्छ, तिम्रो इच्छा विपरीत कसैले तिम्रो शरीर छुन्छ भने त्यसलाई कारवाही गर्नुपर्छ भनेर जनचेतना फैलाउने मान्छे हो, पीडितलाई चाहिँ हिम्मत दिने मान्छे हो, प्रहरी कार्यालयसम्म जाऊ भन्ने हो।
तर तपाईँले जति जनचेतना फैलाइराख्नु भएको छ, जति शिक्षा बढाइराख्नु भएको छ, जनतालाई सुसूचित गर्नुभएको छ, त्यति धेरै यो केसहरू आइराख्नुले चाहिँ के दर्शाउँछ?
हजुर, बाहिर यस्तो हो। अब यसमा पहिला बलात्कार भगवानको पालामा पनि हुन्थ्यो, त्यतिखेर चाहिँ लुकाइन्थ्यो, तर अहिले के त भन्दाखेरि हामीले जनचेतना फैलाएर हामीले ज्ञान दिएर चाहिँ यो हिंसा हो, यो नो मिन्स नो हो, मैले उजुरी गरेको खण्डमा न्याय पाउँछु भन्ने जनचेतना भएर हिजो लुकेका घटनाहरू आज बाहिर आएका छन्। यसको लागि त धन्यवाद दिनुपर्ने हो मलाई। पहिला लुकाइन्थ्यो, मान्छे सुसाइड गर्थ्यो, मर्थ्यो, अहिले चाहिँ म बोल्छु, मैले न्याय पाउँछु भन्ने जनचेतना महिलामा छ, महिला जागिरहेका छन्। त्यो कारणले कृपया पुरुषहरूलाई आफ्नो लिङ्ग सम्हाल, जवानी सम्हाल, होइन, कन्ट्रोल गरेर बस न। केटी देख्ने बित्तिकै चुमुक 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 नगर। हामीलाई पनि हुन्छ चाहना, हामीलाई पनि हुन्छ काउकुती, हामीलाई पनि लाग्छ, तर हामी कन्ट्रोल गर्छौँ नि त। अनि पुरुषले कन्ट्रोल गर्न किन नसक्ने? केटी देख्ने बित्तिकै के चाहिँ हुन्छ केटा मान्छेलाई? जुन हामीलाई ह्यान्डसम केटा देख्दा हामीलाई पनि समाउन, अङ्गलो मार्न, मुही खान, किस गर्न मन लाग्छ, तर हामी गर्दैनौँ। यो गर्नु हुँदैन सार्वजनिक ठाउँमा, प्रेमीसँग गर्ने हो, बाटोमा गर्ने होइन, दुर्व्यवहार गर्नु हुँदैन भन्ने चेतना छ।
होइन, अहिले त श्रीमानसँग गर्ने होला नि त, प्रेमीसँग पनि गर्नु भएन होला।
प्रेमी छ जसको पनि बोयफ्रेन्ड गर्लफ्रेन्ड नर्मल, तपाईँको घरमा श्रीमती होला, गर्लफ्रेन्ड बाहिर होला, त्यो सबैको कुरा हुन्छ, सामान्य कुरा हो त, त्यो प्रकृतिले दिएको चिज हो त।
भनेपछि तपाईँ पनि गर्नुहुन्छ प्रेमीसँग।
प्रेम गर्नै नपाउनु, सेक्स गर्नै नपाउनु भन्ने कुरा होइन नि त।
त्यसो भने किन नेपालमा जति मान्छे शिक्षित हुँदै गए, ज्ञानी हुँदै गए, गुणी हुँदै गए, त्यति धेरै यहाँ 18 महिने नानीहरूलाई चाहिँ उम्रिँदाखेरि चिमटिने मारिने अवस्थाहरू आउँछ, किन?
हजुर हजुर हो। बलात्कार कसले गर्छ?
होइन, तपाईँ ठ्याक्कै भन्नुहोस् न, किन त्यस्तो हुँदैछ?
बलात्कार कसले गर्छ? अपराधीले बलात्कार गर्छ, पुरुषले बलात्कार गर्दैन है। बलात्कारीको लिङ्ग, जात, धर्म केही हुँदैन, बलात्कारी भनेको बलात्कारी हो। र अर्को कुरा के त भन्दा मैले बारम्बार भन्दै आएको, सानो 18 महिनाको नानी जसको यौनाङ्ग चाहिँ सेक्सको लागि परिपक्व भएको हुँदैन, जसको छातीबाट स्तनको विकास भएको हुँदैन, त्यस्तो बच्चालाई बलात्कार गरेर कस्तो मजा लियो ए अपराधीहरू। साँच्चै तिमीले मजै लिने हो भने त हामी छौँ नि त बजारमा, आउन बलात्कार गरेर मार न हामीलाई, मार बलात्कार गरेर मार, तर बच्चालाई बलात्कार गरेर नमार।
सक्छौ भने
मैले अहिले मात्रै होइन, म बारम्बार भन्दै आएको छु, बच्चालाई बलात्कार गर्ने मान्छे यिनलाई चाहिँ यसरी नै झुन्ड्याएर चाहिँ मार्नुपर्ने हो।
फाँसी दिनुपर्छ।
हो, म त त्यो ठाउँमा पुगेर पनि आएँ, मलाई यति धेरै पीडा भएको छ त्यो बच्चा जसको चाहिँ यौनाङ्ग चिरियो के। त्योभन्दा अगाडि लेटाङमा करुणा राई जसको चाहिँ मारियो उसलाई।
त्यसो भने जयनारीजी, महिला हिंसा यो चाहिँ नि यो केसहरू आज चाहिँ नि बजारमा चाहिँ तारको तार देखिरहेको छ, समाजमा चाहिँ नि विकृति फैलाएको छ, धेरै चाहिँ नि मानिसहरूले ज्यान गुमाउनु परेको छ, कोही जेल बस्नु पर्छ, यसलाई घटाउनु के गर्नु पर्यो?
हजुर हजुर,
तपाईँको ठ्याक्कै भन्नु।
तपाईँहरू सुध्रिने हो के, पुरुषहरू सुध्रिने हो, सुध्रिने हो।
होइन, यहाँ पुरुष सुध्रेको छैन त यो देशमा।
केटा नसुध्रेर हामी यस्तो भएको त। बाटोमा केटी देख्न हुँदैन होइन, यस्तो केटी स्वास छ, एकचोटि लडाउन पाए, ढलाउनु पाए होइन, सेक्स गर्न पाए, यसको स्तन ठुलो, यसको हिप ठुलो, नो, केटा सुध्रिनु जरुर छ।
होइन, बराबरी, तर बराबरी होइन, बराबरी हुन्छ नि।
हामी हाम्रो समाजमा अहिले पनि म मेरो घरको बाटोमा हिँड्दा पछाडि फर्केर हेर्छु म, किन कोही मलाई बलात्कार गर्न आइरहेछ कि, किनकि हरेक छोरीले आफ्नो योनिमा मृत्यु बोकेर हिँडेको छ।
तपाईँले सुन्नु, तपाईँले मन नदिए त अरूले त आँट गर्दैन होला नि।
तपाईँहरूको यही सोच नराम्रो, केटीले मन दियो म नाङ्गै हिँड्छु, बलात्कार गर्नुहुन्छ तपाईँ मलाई यहाँ? ऊ नाङ्गै थिए, इमोसन जाग्यो भन्न पाइयो पाइँदैन। केटा सुध्रिने हो।
हामीलाई छोटा कपडा लगाएर हिँड, तिमीहरू चेन्ज होइन, हामी त जे छौँ ठिक छौँ।
अनि के के गर्ने?
सुध्रिने भनेको पुरुषको सोच हो।
त्यहाँबाट एक नम्बरमा केटा सुध्रिनु पर्यो, दुई नम्बरमा के गर्ने त?
पुरुष सुध्रिने हो दुई नम्बरमा पनि।
होइन, के गर्ने, कसरी घटाउने, ठ्याक्कै भनिदिनुहोस् तपाईँले।
पुरुषै सुध्रिने हो के? पहिला पुरुषको सोच, हामीलाई हेर्ने सोच सुध्रिनु जरुरी छ।
होइन, पुरुषले सम्मान गरेको छैन नारीलाई, नारीलाई सम्मान गरेका छन् पुरुषले।
के सम्मान गरेको छ? हामीलाई देवी भनेर पुज्नु पर्दैन, बस हामीलाई समानता चाहिएको हो के?
तर यहाँ त महिलाहरूलाई अधिकार बढी भयो भन्न थालिएको छ ग्राममा।
के अधिकार बढी भयो? के चाहिँ बस्नु नि यहाँ, के अधिकार बढी भयो?
तपाईँले अधिकारको दुरुपयोग गर्नुभयो अरे तपाईँहरूले।
के अधिकारको दुरुपयोग भयो? देखाइदिनु त, के अधिकारको दुरुपयोग भयो?
कहिले तपाईँमाथि आरोप छ अहिले चाहिँ यो केसहरू आउँदाखेरि
आउँछ त। म त सबै महिलालाई भनेको छु, उठ जाग, तिमीलाई कोही होस् वा प्रेमी होस्, नो मिन्स नो। यदि तिमीलाई हिंसा गर्छ भने बङ्गाएर झार, मुद्दा लड्न हामी तयार छौँ। फेरिमा
तपाईँ पनि झार्नुहुन्छ?
झार्नै पर्दैन मेरो लागि त।